हेलो साथीहरू, आज पनि हामीहरू आइपिओ सम्बन्धी जानकारी लिएर आएका छौँ। यो आइपिओ आउँदै गर्दा बजारमा अब हाइड्रो पावरहरू बजारमा नचल्ने भन्ने खालका विश्लेषण पनि आइरहेका छन्। के यस्तो बेला आउन लागेको यो हाइड्रो पावरको सेयर हाल्नु ठिक होला त? हामी यो हाइड्रो पावरको सबै पक्षको जानकारी दिनेछौँ। यसले तपाईहरूलाई निर्णय लिन पक्कै सजिलो हुनेछ। अहिले मिड सोलु हाइड्रोपावर लिमिटेडको आइपिओ आउन लागेको हो। कम्पनीले सर्वसाधारण लगानीकर्ताका लागि 6,21,172 कित्ता सेयर निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 कित्ताको लागि आवेदन दिनुपर्नेछ। अधिकतम 10,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। भदौ 28 गतेदेखि खुला हुने यो आइपिओमा असोज 1 गतेसम्म आवेदन दिन सकिन्छ। यो समयसम्म सम्पूर्ण कित्ताको लागि आवेदन नपरे बिक्री अवधि असोज 11 गतेसम्म लम्बिने। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेको छ। कम्पनीले 7,48,400 कित्ता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिसकेको छ। विदेशमा रोजगारीमा रहेकालाई पनि 74,084 कित्ता सेयर बाँडफाँड गरिसकेको छ। त्यस्तै 14,968 कित्ता सेयर कम्पनीका कर्मचारीहरूका लागि र 37,420 कित्ता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्छन् वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सफ्टवेयर ठुमेरो सियरू एप तथा अनलाइन प्रयोग गरेर आवेदन दिन सक्नेछन्। कम्पनीले जारी गरेको सेयर बाँडफाँड गरेपछि चुक्ता पुँजी 74 करोड 84 लाख रुपैयाँ पुग्नेछ। यो कम्पनीमा 10 कित्ताभन्दा धेरै सेयर हाल्न पर्ने देखिँदैन। सेयर जारी गरेपछि उठाइने रकम कम्पनीले राष्ट्रिय वाणिज्य बैंकबाट लिएको ऋण तिर्न प्रयोग गर्ने भएको छ। कम्पनीले 1 अर्ब 47 करोड रुपैयाँ बराबरको ऋण लिएको छ। आइपिओ जारीपछि पनि कम्पनीसँग 1 अर्ब 32 करोड रुपैयाँ ऋण बाँकी नै रहने भएको छ। सेयर जारीपछि कम्पनीमा संस्थापकहरूको 80%, आयोजना सहित प्रभावित सहित सर्वसाधारणको 20% सेयर स्वामित्व हुनेछ। अब कम्पनी कस्तो हो बुझौँ। कम्पनीले सोलुखुम्बु जिल्लाको सोलुदुधकुण्ड नगरपालिका 9.5 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। यो आयोजनाको नाम मध्य सोलु खोला जलविद्युत आयोजना रहेको छ। 2077 साउन 22 गते यो आयोजनाले विद्युत उत्पादन अनुमति पाएको हो। कम्पनीले 2079 माघ 1 गतसम्ममा विद्युत व्यावसायिक उत्पादन गर्नुपर्ने गरी तेस्रो पटक सम्झौता संशोधन भएको हो। अन्तिम संशोधनभन्दा केही अघि कम्पनीले विद्युत उत्पादन गरेको छ। 2079 पुस 15 गतेबाट विद्युत उत्पादन गरिरहेको छ। 2079 पुस 15 गतेबाट विद्युत उत्पादन गरिरहेको छ। विक्रम सम्वत 2109 सम्मको लागि यो आयोजनाले अनुमति पाएको छ। यो अवधि सकिन लगभग 29 वर्ष बाँकी छ। निर्माण अवधिको ब्याजसहित कुल 2 अर्ब 8 करोड रुपैयाँमा बनेको यो आयोजनाको प्रति मेगावाट निर्माण लागत 21 करोड 93 लाख छ। सुरुमा यो आयोजना 1 अर्ब 75 करोडमा बनाउने लक्ष्य लिएको थियो। कम्पनीको विद्युत खरिद सम्झौता अनुसार सुरुमा सुक्खायाममा 8 रुपैयाँ 40 पैसा र वर्षायाममा 4 रुपैयाँ 80 पैसा प्रति युनिट खरिद मूल्य रहेको थियो। उत्पादन सुरु भएदेखि 8 वर्षसम्म प्रत्येक वर्ष खरिद दर 3 प्रतिशतले मूल्य बढ्ने व्यवस्था छ। कम्पनीको नगद प्रवाहको आधारमा हेरिने इन्टर्नल रेट अफ रिटर्न 14.81% छ।
इन्टर्नल रेट अफ रिटर्न सम्भावित लगानीमा मुनाफा हेर्न प्रयोग गरिन्छ। सामान्यतया यो 10% माथि भएमा आयोजनामा भएको लगानी सफल भएको मानिन्छ। यो 18 देखि 20% भएमा निकै नै राम्रो मानिन्छ। कम्पनीको नेट प्रेजेन्ट भ्याल्यु NPV 89 crore 90 lakh छ। यस्तो भ्याल्यु प्लसमा छ भने यसले लगानीको लागि राम्रो हुने सङ्केत गर्छ। नेट प्रेजेन्ट भ्याल्यु कम्पनीमा अहिले भित्रिरहेको नगद र बाहिरिरहेको नगदको आधारमा केही लामो अवधिसम्मको गणना गरेर निकालिएको हुन्छ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि पे ब्याक पिरियड 6.91 वर्ष छ। कम्पनीको अध्यक्षमा भीम बहादुर पल, प्रबन्ध सञ्चालक रमेश राज गौतम लगायत छन्। कम्पनीमा सबैभन्दा धेरै सेयर श्रीजेश गुरागाईको छ। उनको 9.53% सेयर स्वामित्व छ। अध्यक्षमा भीमबहादुर पलको यसअघि 5.2% सेयर स्वामित्व रहे पनि हाल भने 0.83% सेयर स्वामित्व छ। सुमित्रा साउदको 4.84% स्वामित्व छ। कम्पनीको चैत 2080मा नाफा 98,88,000 रुपैयाँ मात्र छ। यो अवधिको प्रति सेयर आम्दानी 1 रुपैयाँ 65 पैसा र प्रति सेयर नेटवर्थ 101 रुपैयाँ र 5 पैसा छ। अब बुझौँ कम्पनीका केही सबल र दुर्बल पक्ष के के हुन्। कम्पनीले इक्रा रेटिङबाट BB+ rating पाएको छ। यसले वित्तीय दायित्व भुक्तान गर्न कम्पनीको क्षमता मध्यम जनाउँछ। सबल पक्ष: यो योजना समयमै निर्माण भएकोले PPA सम्झौता अनुसारका सबै शुल्कहरू छुट पाउन योग्य भएको छ। कम्पनीको आम्दानीमा 10 वर्षसम्म कर लाग्दैन। कम्पनीले उत्पादन सुरु गरेको पहिलो 5.5 महिनामा सम्झौता अनुसार 81% विद्युत उत्पादन गर्न सकेको थियो। यो अवधिमा 5 सुक्खायाममा चल्दा पनि उत्पादन क्षमता राम्रो रहेको थियो। कम्पनीमा अनुभवी सञ्चालक तथा व्यवस्थापक छन्। कम्पनीमा रहेका समूहले सुपरमाई हाइड्रो, सगरमाथा हाइड्रो जस्ता आयोजना सञ्चालन गरेका छन्। आयोजनाको विद्युत खरिद सम्झौता टेक अर पे अन्तर्गत भएको छ। यसमा विद्युत प्राधिकरणले विद्युत खरिद नगरेको अवस्थामा पनि पेनाल्टी स्वरूप रकम दिनुपर्छ। दुर्बल पक्ष: आयोजनाको लागत तुलनात्मक रूपमा उच्च छ। सुखायाममा कम्तीमा सम्झौताको 30% विद्युत उत्पादन नभए पेनाल्टी लाग्ने अवस्था छ। यो शर्त पुरा गर्न नसक्दा वर्षायाममा सम्झौताभन्दा बढी उत्पादन हुने विद्युतको शुल्क विद्युत प्राधिकरणबाट नपाउन सक्छ। कम्पनीको नाममा एउटा मात्र आयोजना हुनु अर्थात् आम्दानी स्रोत एउटा मात्र हुनु। हामीले तपाईलाई कम्पनीको बारेमा लगभग सबै पक्षको जानकारी दिने प्रयास गर्यौं। यसले सेयर हाल्ने नहाल्ने निर्णय गर्न पक्कै तपाईलाई सजिलो हुनेछ। हस्, आजलाई यति नै।